विशेष गरेर म आफ्नो पेसागत कामको सिलसिलामा इलाम जाने सन्दर्भमा आज शनिबार धनुषा जिल्लाको जनकपुर उपमहानगरपालिका अन्तर्गत रहेको जानकी मन्दिरमा आएर जानकी अथवा राजा जनकको पुत्री जानकी जो पछि गएर रामसँग विवाह भएको थियो, त्यो मन्दिरमा म पहिलो पटक आएको छु। र वास्तवमा नेपाल एउटा बहुसांस्कृतिक, बहुभाषिक, बहुसाम्प्रदायिक देश हो र यहाँ नेपालभित्र थुप्रै त्यस्ता खालका धार्मिक मूल्य मान्यताका आस्थाका, धार्मिक आस्थाका चिजहरू छन् जो हामीले आफ्नो देशको धार्मिक त्यस्ता चाहिँ हाम्रा चाहिँ कल्चरल, हाम्रा चाहिँ मठ मन्दिरहरू, हाम्रा मूल्य मान्यताहरूलाई हामीले देखाउन सकिरहेका छैनौँ। र हामीले अहिले पश्चिमी समाजमा, पश्चिमी संस्कृतिमा अथवा हामी वैदिक धर्म अथवा हिन्दू धर्म दर्शन अन्तर्गतकै कुराहरूलाई पनि हामीले भारतका कहाँ कहाँ गएर हामी चाहिँ नेपालीहरू हामी दर्शन गर्न जान्छौँ अथवा नेपालीहरू हामी भारतका विभिन्न ठाउँमा हामी जान्छौँ, त्यहाँ नजाने भनेको होइन। हाम्रा नेपालभित्रै पनि थुप्रै हाम्रा हिन्दू धर्म दर्शनसँग सम्बन्धित थुप्रै त्यस्ता मठ मन्दिरहरू, थुप्रै त्यस्ता चाहिँ मूल्य मान्यताहरू छन्, जुन चाहिँ आज म यो रामजानकी मन्दिरमा आइसकेपछि, जानकी मन्दिरमा आइसकेपछि मैले त्यो अनुभूति गरेँ। र यो मैले यहाँ देखाउँदैछु, यो चाहिँ जानकीको विवाह भएको मन्दिर हो, जहाँ चाहिँ जनकले छोरीको कन्यादान, सीतालाई चाहिँ कन्यादान गरेको यो मन्दिर हो। यहाँ विशेष गरेर भित्र चाहिँ हाम्रो यहाँ विवाहहरू पनि, विवाह पञ्चमीमा विवाहहरू हुँदो रहेछ। र यहाँ एउटा धनुषा जिल्लाको एउटा जनकपुर धाम अथवा जनकपुर नगरी आफैमा एउटा चाहिँ कोलाहल किचहल, एउटा कोलाहल खालको एउटा चाहिँ नगरी भए पनि तर वास्तवमा एउटा धार्मिक हिसाबले हेर्ने हो भने यो जानकी मन्दिर नेपालकै एउटा चाहिँ एकदमै राम्रो पर्यटकीय मन्दिर हो। र यहाँ थुप्रै यो नगरभित्रको एउटा मन्दिर जहाँ मान्छे हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू यो मन्दिरमा चाहिँ आएर आफ्नो पूजापाठहरू गर्ने, आफ्ना चाहिँ गर्ने, आफ्नो चाहिँ यो तीर्थयात्रा गर्ने चाहिँ हाम्रो प्रचलन रहेको छ। त्यस कारणले मैले आम नेपालीहरूलाई, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो हुन त अहिले हाम्रो राज्य सेकुलरिजम धर्मनिरपेक्ष राज्यमा गएको छ, तर पनि हामी हिन्दू हौँ, हिन्दूजहरू यो जानकी मन्दिरमा आएर एकचोटि दर्शन गर्दा हाम्रो त्रेतायुगको एउटा झल्किने, त्रेतायुगको चाहिँ एउटा वास्तविकता झल्किने कुराहरू यो रामजानकी मन्दिरमा, राम मन्दिर, जानकी मन्दिरमा आएको छ। त्यस कारणले सम्पूर्ण नेपालीहरूलाई यहाँ आएर एकचोटि दर्शन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हुन त म पेसाले चाहिँ एउटा विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय पाठ्यक्रम तथा मूल्याङ्कन विभागको म उपप्राध्यापक हो, म शिक्षाको एउटा चाहिँ उपप्राध्यापक हो। तर पनि हाम्रो दर्शन, हिन्दू दर्शन अथवा हाम्रो वैदिक दर्शन जो हामीले हाम्रो पाठ्यक्रमले कहीँ न कहीँ अलिकति थोरै कुराहरू मात्र यसलाई जोडेको छ, तर हाम्रो पाठ्यक्रममा पनि यस्ता खालका हाम्रा जो हाम्रो पहिचान, हाम्रो हिन्दूहरूको पहिचान अथवा नेपालीहरूको पहिचान हुने खालका यस्ता कुराहरूलाई राज्यले नै अथवा शिक्षा व्यवस्थामा, शिक्षा प्रणालीभित्र, पाठ्यक्रमभित्र इन्क्लुड गरेर यो कुरालाई हामीले एक्सपोज गरेको सन्दर्भमा भोलि नेपाल एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा धार्मिक हबको रूपमा अथवा धार्मिक पर्यटकीय स्थलका रूपमा चाहिँ व्यापक यसको चाहिँ हुनेछ भन्ने मैले अनुरोध गर्छु। र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ मन्दिरमा एकचोटि जानकी मन्दिरमा आएर दर्शन गर्न जानको लागि हार्दिक अनुरोध गर्छु। हस्, नमस्कार।